झापामा डरलाग्दो भिडन्त, पूर्व प्रधानमन्त्री भर्सेस भावी प्रधानमन्त्री, ओलीको सेफ जोनमा बालेनको काउन्टर। प्रतिनिधि सभा अन्तर्गत झापा निर्वाचन क्षेत्र 5 यति बेला चर्चामा छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सो निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेन शाहले उम्मेदवारी दिने चर्चाले राजनीतिक वृत्तलाई तरङ्गित तुल्याएको छ। बालेनलाई रासोपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। उनले झापा 5बाटै उम्मेदवारी दिने आधिकारिक निर्णय भइसके पनि रासोपाबाटै चलाइएको चर्चालाई लिएर सर्वत्र चासो बढाएको छ। बालेनले झापा 5 नै किन रोज्दैछन् भन्ने बारे पनि प्रश्न नउठेको होइन। बालेनका लागि झापा बिल्कुलै नयाँ राजनीतिक थलो हो। झापासँग उनको पारिवारिक वा सामाजिक साइनो कतै जोडिएको छैन। अर्कोतिर ओलीका लागि देशभरमै सबैभन्दा सुरक्षित निर्वाचन क्षेत्र हो झापा 5। उनी सो निर्वाचन क्षेत्रबाट पटक पटक निर्वाचित हुँदै आएका छन्। यही क्षेत्रबाट निर्वाचित भएर उनले पटक पटक प्रधानमन्त्रीको जिम्मेवारी समेत निर्वाह गरिसकेका छन्। यो पटक बालेनले झापा 5बाटै उम्मेदवारी दिने फाइनल भएको खण्डमा झापा 5मा पूर्व प्रधानमन्त्री भर्सेस भावी प्रधानमन्त्री बीच रोचक प्रतिस्पर्धा हुने आकलन गरिएको छ। बालेन झापा 5मै किन भन्ने प्रश्न तपाईलाई लाग्न सक्छ। झापाका कार्यवाहक सभापति रासोपा झापाका कार्यवाहक सभापति प्रकाश पाठकका अनुसार बालेन शाह झापा जानुमा विशुद्ध राजनीतिक कनेक्सन रहेको बताउँछन्। कुनै कनेक्सन र योगदान बिना नै बालेनले झापा 5 नै किन रोज्ने भन्ने प्रश्नमा पाठकले भने त्यहाँ ओलीलाई परास्त गर्न र राजनीतिक सिंगौरी खेल्न नै जान लागेको हो। चुनाव भनेको प्रतिस्पर्धा हो, सङ्ग्राम हो। पाठकका अनुसार बालेन शाहको जित्ने आधार भनेको रासोपाको सङ्गठन र चुनाव चिन्ह घन्टी नै हो। त्यसका साथै नयाँ पुस्ता र त्यहाँको विशिष्ट जनमत नै बालेनले चुनाव जित्ने आधार रहेको उनको दाबी छ। मतदाताले बालेनलाई विगतको योगदान भन्दा पनि भोलिको आशा र विश्वास र सम्भावनाका साथै मुलुक निर्माणको आधार स्तम्भको रूपमा हेर्नेछन्, उनले भने। बालेनले झापा 5बाट चुनाव लड्नुमा उनकै इच्छा र पार्टीको स्वीकृति रहेको पाठकको दाबी छ। झापाबाट लड्ने कुरामा बालेन शाहको पहिलेदेखिको इच्छाका साथै चितवनपछि रासोपाको बलियो सङ्गठन मानिने झापा जिल्ला कमिटीको तयारी दुवै कारक हुन्। उनले भने केन्द्रीय समितिले बालेनलाई काठमाडौँ, महोत्तरी वा अन्य सुरक्षित जिल्लाको विकल्प दिए पनि बालेन शाह स्वयंले झापा 5लाई नै केन्द्रित गरेर अभियान चलाइरहनु भएको छ। यसपटक ओलीलाई झापा 5का मतदाताले पराजित गर्दै रासोपाका लोकप्रिय नेता बालेनलाई विजयी बनाउने पाठकको दाबी छ। ओलीसँग भिड्न गए बालेन शाह पराजित हुने अनुमान धेरैले गरिरहँदा पाठक भने त्यो सत्य नभएको दावी गर्छन्। उहाँ बालेनले लामो छलफलपछि मेरो तयारी झापा 5बाटै उठ्नेछ भन्ने कुरा प्रष्ट रूपमा राख्नु भएको छ। उनले भने जित्नेमा हामी ढुक्क छौँ, ओली बालाई हराउन बालेन नै चाहिन्छ भन्ने पनि छैन, तर उहाँ आउँदा झनै सहज हुन्छ। झापा 5मा बालेनले उम्मेदवारी दिएको खण्डमा पुरानो सङ्गठनात्मक शक्ति र नयाँ पुस्ताको विद्रोहबीचको जनमत समेत परीक्षण हुने देखिएको छ। एमाले नेता एवं पूर्व प्रधान अधिवक्ता अग्नि खरेल झापा 5मा ओलीको विकल्प देख्दैनन्। खरेलका अनुसार यो क्षेत्रसँग ओलीको सम्बन्ध भावनात्मक र विकास केन्द्रित छ। केपी ओली 2048 सालदेखि यही क्षेत्रबाट लड्दै आउनु भएको छ। उहाँले कहिले निर्वाचन क्षेत्र बदल्नु भएन। उहाँ यहाँको माटो, मान्छे र विकाससँग भिज्नु भएको छ। त्यसैले झापा 5 एमाले अध्यक्ष ओलीका लागि पूर्णत सेफ जोन रहेको उनको दावी छ। दमकमा भएको सडक पुनः र भौतिक पूर्वाधारका कामहरू ओलीको जित्ने मुख्य आधार भएको खरेलले प्रश्न पारे। बालेन शाहको सम्भावित आगमनलाई सिंगौरी खेलको संज्ञा दिँदै उनले प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत हुने व्यक्तिले यस्तो रिस्क जोनमा चुनाव लड्न नहुने सुझाव दिए। कसैको उक्साहटमा लागेर सिंगौरी खेल्न आउनु आवेग र उत्तेजना मात्र हो, खरेलले भने। राजनीतिमा यसको परिणाम घातक हुन सक्छ। बालेन झापा 5बाट उम्मेद्वार बन्ने चर्चाले स्थानीय स्तरमा पनि बहस सिर्जना गरेको छ। केही स्थानीय विश्लेषक ओलीलाई चतुर खेलाडी मान्छन्। उनीहरूका अनुसार ओलीले दमकमा गरेको काम र एमालेको कट्टर कार्यकर्ताको सञ्जाललाई भत्काउन बाहिरी शक्तिलाई सहज छैन। बालेन शाह युवा पुस्ताका लागि लहर मात्र हुन्, तर ओली एउटा संस्था हुन्। काङ्ग्रेस झापाका नेता ज्ञानमणि भुर्तेलले भने उनी ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको सम्भावित चुनावी तालमेलले विपक्षीहरूको सबै ढोका बन्द गरिदिने दावी गर्छन्। केहीले बालेन शाहको आगमनले नयाँ लहर ल्याउने दावी गरिरहेका छन्।
प्राध्यापक धनञ्जय बास्कोटाका अनुसार अब सङ्गठित सदस्यको भरमा मात्र चुनाव जित्न दिन सकिएको छन्। अहिलेको समयमा परिवर्तन मागेको छ, समयले परिवर्तन चाहिरहेको छ। 35-36 वर्षदेखि एउटै मान्छे संसद, मन्त्री र प्रधानमन्त्री भइरहेका छन्। जनताले पटक पटक बहुमत र दुई तिहाई दिए पनि आधारभूत समस्या समाधान नहुँदा नयाँ पुस्तामा चरम असन्तुष्टि छ। 2074 र 2079 सालको चुनावमा ओलीले पाएको मत र अहिलेको परिस्थितिमा ठूलो अन्तर रहेको उनको दावी छ। त्यति बेला राष्ट्रवादको सुनपानीले ओलीलाई चोख्याएको थियो, तर अहिले त्यो लहर सकिएको छ, उनले भने। अहिले त बाबुआमा एमाले काङ्ग्रेस भए पनि छोराछोरीले बालेनका लागि उनीहरूलाई कन्भिन्स गरिरहेका छन्। विशेष गरी विदेशमा रहेका सन्तानहरूले मोबाइलबाटै घरको भोट परिवर्तन गरिरहेका छन्। झापा 5मा जेनजी विद्रोहको छाया देखिने सम्भावना बलियो रहेको बास्कोटाको तर्क छ। काठमाडौँको मेयरका रूपमा बालेनले चालेको केही मानसिक कदमले यहाँको युवालाई आकर्षित गरेको उनले बताए। यद्यपि परिणाम दुवैको लागि जोखिमपूर्ण आउन सक्ने उनको अनुमान छ। यो निर्वाचन नयाँ र पुरानो पुस्ताबीचको एउटा अन्तर्द्वन्द्व हो। यसले जित्छ भनेर ठोक्वा गर्न सकिँदैन। दुवैका लागि जोखिम छ, कोही पनि ढुक्क हुने अवस्था हुँदैन, उनले भने। झापाका प्राध्यापक उत्तम भट्टराईले भने ओलीलाई झापा 5मा पराजित गर्न जोसुकैलाई कठिन हुने बताउँछन्। यहाँ पछिल्लो समय धेरै विकास भएको छ। गाउँ गाउँमा बाटो पुगेको छ, पुल पुलेसा बनेका छन्। एउटै खोलामा 3-4वटा पुल बनेका छन्, जुन हामी सानो हुँदा वारपार गर्ने कठिन हुन्थ्यो, उनले भने। गाउँमा समेत 2 लेनको बाटो पुगेको छ। त्यसकारण केपी ओलीको प्रभाव यहाँ अत्यन्त राम्रो छ। उहाँले अघिल्लो चुनावमा 52,000 मत ल्याउनु भएको थियो। अहिले यहाँ 9,000 मतदाता बढेका छन्। उहाँले 50,000 भन्दा बढी मत ल्याएर चुनाव जित्नुहुन्छ। भट्टराई त बालेन शाह झापा 5बाट चुनाव लड्छन् जस्तो आफूलाई नलागेको बताउँछन्। मलाई त बालेन शाह यहाँ चुनाव लड्न आउँछन् जस्तो लाग्दैन। आए पनि उनी कुनै अद्भुत भगवान होइनन्। मिडिया र एउटा पुस्ताले मात्र चर्चामा ल्याएको पात्र हो, उनले भने। बालेन वा रवि जो आए पनि ओलीलाई केही फरक पर्दैन। झापाको 5 नम्बर क्षेत्र एमालेको बलियो क्षेत्र हो। सबै विपक्षीहरू एक हुँदा पनि ओलीलाई डगमग गराउन नसक्ने उनले भनेका छन्।